Hello everyone, good morning, सेवा and नमस्ते। Welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै ठिक छु भन्दै आजको भिडियो पनि मैले सुरुवात गर्दैछु। अनि आजको दिन चाहिँ एकदमै विशेष दिन छ हाम्रो किराँत राईहरूको, किनभने आजको दिन चाहिँ उभौली पर्व हो नि त हाम्रो किराँत धर्मअनुसार। सो सबैजनालाई मेरो तर्फबाट उभौली पर्वको चाहिँ एकदमै शुभकामना छ। अनि हाम्रो भनेको चाहिँ अब महान चाड हो यो किराँत राईहरूको चाहिँ उधौली र उभौली हुन्छ वर्षमा दुईचोटि। अनि आज चाहिँ वैशाखमा पर्न गएको चाहिँ उभौली भयो, अनि मङ्सिरमा चाहिँ उधौली। अनि यो दुईटा पर्वमा चाहिँ हामी चाहिँ पूजाआजा गर्छौँ क्या, अनि हाम्रो धर्मअनुसार पूजाआजा गर्छौँ। सो आज चाहिँ उभौली पर्वमा हाम्रो देवीलाई चढाइन्छ नि त, अनि देवी गर्दै गर्नुहुन्छ आज चाहिँ। अलिक हाम्रो आपाहरूले चाहिँ ठुलो अग्रजहरूले चाहिँ पूजा गर्नुहुन्छ, देवी पूजा। अनि साथीहरू, अब अरू धर्महरूले चाहिँ भन्छ काटमार गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भनेर भन्छ होइन। हाम्रो त अब हामी कुलपूजा गर्दा पनि अब त्यही हो, कुखुराहरू काट्छौँ नै, काटमार हुन्छ नै। प्लस यो देवी गर्दा पनि काटमार त हुन्छ नै, किनकि हाम्रो त अब पुर्खादेखि चलिआएको हो, अब त्यसै छोड्नु पनि मिलेन होइन। यसरी नै अब भोग चढाउने चलन छ। सो आजको दिन पनि हाम्रो चाहिँ यहाँ कुखुराहरू काटिन्छ अनि देवी पूजा गर्दाखेरि, अनि अन्डा अक्षताहरू भयो, अनि प्लस बाख्राहरू पनि बलि चढाइन्छ क्या, अनि बाख्रा पनि चढाइन्छ। अनि सो आजको दिन चाहिँ बाख्रा कुखुराहरू मार्नुहुन्छ। अनि देवी गरेको ठाउँमा चाहिँ हामी छोरी मान्छे जानु हुँदैन भन्दा होइन, अब किनकि अब त्यस्तै हो, कति ठाउँमा जानु हुँदैन नि त, अनि छोरी मान्छे जानु हुँदैन। पूजाआजा चाहिँ ठुला बडाहरूले गर्नुहुन्छ, अनि अलिअलि सघाउ पघाउ भनेको केटाहरूले छोरा मान्छेहरूले गर्नुहुन्छ। अनि हामी चाहिँ त्यहाँ देवीमा जानु हुँदैन। तर भरे एकछिनमा चाहिँ अब त्यो कुखुराहरू अनि त्यो कुखुराहरू अनि त्यसपछि बाख्राहरू लिएर बनाउनुहुन्छ। बनाउनु भएपछि तरकारीहरू बनाउनुहुन्छ नि त, त्यो त फेरि हामीले खानु जानु मिलिहाल्छ, घरमा ल्याउने हो भरे। अहिले चाहिँ जङ्गलमा पूजा चलि नै राखेको छ, किनकि अहिले अलमोस्ट 7 बजिसकेको छ हो। सो भरे चाहिँ घरमा ल्याइसक्यो अरे, बनायो अरे, तरकारी बनाउनुहुन्छ, त्यसपछि हामी खानु त जानु भइ नै हाल्छ। सो हामी भरे म पनि खान जान्छु। अनि त्यसपछि आजको दिन चाहिँ देवी, आजको दिन चाहिँ उभौली भएर पनि होला झलमल्ल घाम लागिरहेको छ, किनभने यहाँनिर चाहिँ हिजो अस्ति यति धेरै पानी परेको परेकै, पानी परेको परेकै है, अनि दिनै अन्धकार हुने, अँधेरो धुम्म हुने, अनि पानी राति दिउँसो बिहान परेको परेको। अनि आज चाहिँ फेरि बिहान बिहानै झलमल्ल घाम लागिरहेको छ। अनि सो आजको दिन चाहिँ के कस्तो हुन्छ म यहाँहरूसँग पक्कै पनि सेयर गर्नेछु। त्यतिन्जेलसम्म चाहिँ मेरो भिडियो हेरेर साथ दिनुहोला। अनि देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ झलमल्ल घाम लागिरहेको छ। यहाँ माथि डाँडाबाट उदाउने हो नि त, पूर्वको यहाँबाट घाम उदाउने। अनि हाम्रो चाहिँ आज बिहान बिहानै घाम लागिरहेछ। अनि त्यसपछि यो चाहिँ हाम्रो जङ्गल भयो, हरियाली देखिरहेछ। यहाँ माथि धुवाँ उडिरहेको छ। यहाँ चाहिँ पूजा भइरहेको छ, पूजा कार्यक्रम भइरहेको छ यहाँ माथि जङ्गलमा। अहिले चाहिँ पूजा गर्दै नै हुनुहुन्छ। अनि यहाँ पूजा गरिसकेपछि भरे चाहिँ यहाँनिर आउनुहुन्छ, ल्याउनुहुन्छ सबै। अनि यहाँनिर चाहिँ हामी भरे तरकारी के के खान जाने हो। सो आजको दिन चाहिँ उभौली पर्व भएर होला झलमल्ल घाम लागिरहेछ, एकदमै रमाइलो छ दिन। हाम्रो पाठाहरू भयो। अब चाहिँ म खाजा पकाउनु पर्यो। खाजामा चाहिँ 2 PM current चाउचाउ पकाउनु पर्यो, पिरो 2X spicy. पानी बसाएको छु, पानीमा उमाल्ने म चाहिँ। हाम्रोतिर चाहिँ बत्ती पनि छैन, अँध्यारो छ, राति पानी परेर करेन्ट पनि गएको छ, किचन अँध्यारो छ। चाउचाउ खाने मेरो छोरी, अब यसको खाजा पकाएर खाने। ल मेरो चाहिँ करेन्ट च्याउच्याउ खाजा रेडी भइसकेको छ। अब चाहिँ पिरो पिरो तातो तातो खाने। अनि खाना सब्जी बनाएर म पनि माथि जानुपर्छ, नानी र म खाना सब्जी बनाइरहेको छु। अनि माथि जान्छु म पनि पूजामा प्रसाद खान। अब चाहिँ खाजा खाने हो। ल मैले चाहिँ खाजा पनि खाइसकेँ होइन। अनि खाजा खाइसकेर मैले यहाँ खाना पनि बसाइसकेँ कुकरमा, ग्यासमा। मैले चाहिँ कुकरमा खाना पनि बसाइसकेँ ग्यासमा। अनि तरकारी चाहिँ म आज मासु पकाउँछु। आज चाहिँ हाम्रो लोकल कुखुराको मासु छ। अनि तरकारी चाहिँ मेरो लोकल कुखुराको मासु पकाउने हो, यति छ। अनि यो चाहिँ आमा खानुहुन्न नि त बाख्राको मासु, त्यही भएर आमा र आपाले त खानुहुन्थ्यो सधैँ, तर आपाले अहिले कुल तल पनि गर्नुपर्छ नि त हाम्रो मूल घरमा, कान्छा बाङ्गाकोमा गर्नुभएको छैन, त्यही भएर खानुहुन्न बाख्राको मासु। अनि आपा आमा अनि नानीलाई अहिलेसम्म मैले बाख्राको मासु दिएको छुइनँ। नानी आपा आमा काइला पनि यहीँ खाना खाने हो। सो अनि पुगिहाल्छ यतिले। हामी भनेको चाहिँ माथि टन्नै बाख्राको मासु खाइन्छ हो। अनि त्यही भएर यो बाख्राको मासु नखानेलाई चाहिँ आज म कुखुराको मासु बनाउनु गइरहेको छु। अब यसलाई ल मेरो चाहिँ खाना तरकारी पाकिसक्यो। अब चाहिँ म जान्छु माथि घरमा जान्छु, सघाउनु पनि पर्ने हुन्छ अलिअलि के के भाँडासाँडा पखाल्नु अनि के के गर्दैछ। सो म चाहिँ अब यहाँ माथि जाँदैछु। देवी पूजा गरेर आइसक्नु भएको छ हो।
कि उल्लु उता उचाल्नु, उतादेखि
बाख्राको प्रसाद बन्दैछ यहाँ चाहिँ हाम्रो
उता उता उचाल्नु, तपाईँ उतादेखि
नाति छोड्नु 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 नाति छोड्नु।
देवीको बाख्राको प्रसाद।
खरियो नि अब डढिसक्यो हेर्नु त।
भान्सेमा हुनुहुन्छ मेरो बुढा।
कि बेसार एकछिनमा लगाउँ न अनि कि अहिले नै लाउनु?
ल
यो जम्मै हुन्छ नि, तेल धेरै तेल तेल
झार्नु नि त्यतिकै एक छेउदेखि एक छेउ उता एक छेउदेखि कुनादेखि।
प्रसाद बन्दैछ नि छोरी, प्रसाद पकाउँदै हुनुहुन्छ, भुट्दै हुनुहुन्छ दिवा र आपाले, मेरो नानीको आपाले भान्से। दाउरै नबलेको नि के गर्नु, चिसोमा काटेको।
लु त्यो एउटा म त खाँदिनँ, म त खाँदिनँ।
खानु एउटा कहिले किन?
म खाँदिनँ।
फुटेका
नयाँ नयाँ अपरेसन गर्ने
नयाँ नयाँ अपरेसन गर्ने चिया बिग्रियो पारा।
यो त कस्तो संवेदनशील हुँदो रहेछ अनि। ए अघि नै बिग्रेको छ।
अघि फुटाएको थियो त्यो के अरे कलेजो निकाल्दाखेरि नि यो।
हौ उयो एउटा देख्छु कि के ल्याउनु सब्जी यो आँडा लाग्ने यो धुँदै बनाउँछ।
ल अर्को बाख्रा बनाउँदै हुनुहुन्छ, अर्को बाख्रा नि दुईटा, एउटा पर प्रसाद बन्दैछ, यहाँ अर्को बाख्रा बनाउँदै हुनुहुन्छ। ल म चाहिँ जाँड छान्दैछु कोदो मकैको, बाहिर चल्नु हुने पकाउनु हुने महानुभावहरूको लागि कोदो र मकैको चरक्क परेको जाँड। जाँड छान्दैछु म चाहिँ। उहाँ बाख्रा बनाउनु हुने अनि तरकारी बनाउनु हुने सबैजनाको लागि जाँड छान्दैछु। अनि हाम्रो लागि पनि हो, आज चाहिँ खानुपर्छ। मासु बन्दैछ, मासु तरकारी पनि खाने हो। अनि मासुलाई सजाउने म चाहिँ यहाँ कोदो र मकैको जाँड स्वाद परेको छान्दैछु।
खाना पहिला
ल मेरो जाँड चाहिँ ऐसी त बाकुलो भएछ, बाकुलो जाँड छान्नु पर्यो मात्ने गरी। ल हाम्रो चाहिँ मासु भाग लगाउँदै हुनुहुन्छ। ल एउटा बाख्रा चाहिँ बाहिरै भुटेर खाने हो, एउटा चाहिँ बाँडेर घर लगेर पकाएर खाने। दुईटा छ नि त देवी, दुईटा देवीको, अनि त्यही भएर एउटा चाहिँ यसरी बाँड्दै हुनुहुन्छ देवाले। यो चाहिँ घर लगेर भित्रै पकाएर खाने हो, एउटा चाहिँ भित्र हुलाउन नमिल्ने, बाहिरै भुट्ने खाने, मुख चुट्ने अनि मात्र भित्र पस्ने।
आन्द्रा बनाउँदै हुनुहुन्छ। यसपालिको देवीमा चाहिँ मेरो बुढा पनि आउनुभएको छ। सधैँ चाहिँ भ्याउनु हुन्न थियो, यसपालि चाहिँ मिलेको थियो छुट्टी, त्यही भएर यसपालिको देवीमा चाहिँ सघाउनु भ्याउनु भयो बुढोले पनि। प्रसाद खाँदै हुनुहुन्छ सबैजना।
वीरेन्द्र खै।
अझ खाने?
म खाना छु ल।
मासु खाएको देवी गरेर, प्रसाद खाएको देवी गरेर। स्त्रीले मासु खाएको पूजाको।
ओ भागा
ल हामीले चाहिँ प्रसाद पनि खाइसक्यौँ हो। अनि प्रसादसँगै चाहिँ अब जाँडहरू चाहिँ खानु हुँदैन नि त। अनि प्रसाद खाइसकेर बाहिर खानुपर्ने हुन्छ त्यो तरकारी चाहिँ, प्रसाद चाहिँ। अनि मुख कुला गरेर हातमुख धोएर अनि भित्र पसेर अनि जाँड खानुपर्ने हुन्छ। म चाहिँ जाँड खाँदैछु, कोदोको जाँड होइन, आफैले छानेर। यहाँ पुजारी चाहिँ हाम्रो देवा हुनुहुन्छ क्या, यहाँ माथिको घरमा, सिरान घरमा, हाम्रो घर चाहिँ तल छ। अनि म चाहिँ देवाको घरमा छु अनि जाँड पनि खाँदैछु। खाना पनि अब त रुच्दैन, खाना त मैले पकाएर आएको थिएँ। आपा आमाहरूले चाहिँ खाना खानुभयो होला। अब हामी चाहिँ भरे, म चाहिँ भरे भोक लाग्यो भने खाजा खान्छु। अब मासुले ड्याम्मै अघाइएको छ हो, त्यही माथि यो जाँड। अन्त अब चाहिँ आजको हाम्रो पूजा चाहिँ सक्यो, देवी पूजा चाहिँ अब सकिएको हो। सबै कुरा सकिएर सबैजना आफ्नो घर जानुभयो। म चाहिँ यहाँनिर जाँड खाँदैछु। अब यो खाइसकेर म पनि घर लाग्छु। म चाहिँ घर आइसकेँ खाइओरी। अब चाहिँ मेरो सुँगुर हिलोमा छ, हिलो सरी छ। अब म चाहिँ पत्करमा जान्छु। म चाहिँ यहीँनिर नजिकै पत्कर अलिअलि झरेको रहेछ, यतैतिर सोहोरेर लानु पर्यो। सुँगुरलाई पत्कर नभएर हिलै सरी भएर सुँगुर पनि अलिक कराएको कराइ गर्छ रातभरि कि। यहाँनिर पत्कर सोहोर्नु पर्यो म चाहिँ यतै उदी। ल मेरो चाहिँ भारी पनि पुगिसकेको छ पत्करको। अनि पानी परेको परेकै परेको परेकै, पत्कर पनि चिसो चिसै छ है। त्यही पनि आज एक दिन चाहिँ पानी परेको छैन, सो त्यही भएर अलिअलि त फुकै छ। मेरो सुँगुर खोर चाहिँ एकदमै हिलो छ, यतिको भए पनि पत्कर लगाइदिए पनि उसलाई पनि अलिक आराम मिल्छ हो। सो अब चाहिँ म घर लाग्छु। यस्तो हिलो पारेको छ कि बर्खामास पानी परेको परेकै, यसलाई पनि सिकसिक लागेर यस्तो छ मेरो सुँगुरको खोरको हालत। अब यहाँ पत्कर ल्याइदिएको छु, रमाउँछ यो पनि। के भन्नु हौ, एकैछिनमा पानी परेको परेकै, पानी नरोकिने रहेछ, फेरि पानी पर्न थाल्यो। पत्कर मात्रै एक डोको लिएर आएँ, पानी पर्न थाल्यो। अब सुँगुर चारो काटेर उसिन दिनुपर्ने, पानी परेको परेको छ, पानी पर्न थालिहाल्यो। बर्खा लागिगयो साथीहरू, अब लुगाहरू हुलाउनु पर्यो, पानी पर्न थाल्यो जोर जोरले। अस्तिको दिन एक डोको ल्याएको थियो चारो, आधी चाहिँ काटेर उसिनेको थियौँ, सकिरहेछ चारो। अब यो चारो आधी रहेको थियो, यही काटेर उसिन्नु पर्यो सुँगुरलाई चारो। पानी परिसकेको छ, पानी पर्दैन छ, पानी परे पनि अब चाहिँ सुँगुरलाई चारो काटेर उसिन्नु पर्यो। मैले चाहिँ चारो पनि काटिसकेको छु, पानी परि नै राखेको छ पानी चाहिँ। अब चारो बसाउँछु। ल मैले चाहिँ चारो काटिवरी बसाइ पनि सकेँ उसिन्नको लागि, मैले चारो पनि उसिन्दैछु। अनि भन्नुपर्दाखेरि आजको दिन चाहिँ मेरो यस्तै नै भयो साथीहरू होइन। आज देवी थियो, देवी पूजा थियो, देवी पूजामै आधी दिन त उतैतिर भुलिहाल्यो। आज भोलिको काम भनेको चाहिँ त्यस्तो खासै हाम्रोमा छैन। दाउरा बोक्नुपर्ने थियो, त्यही पनि पानी परेको परेको छ, त्यही भएर अब पानीमा बोक्नु त मिलेन होइन। आज भोलि चाहिँ अलिक सुख नै छ, त्यही घाँस काट्यो, चारो उसिन्यो दियो, खाना सब्जी पकायो खायो। सो अबको मेरो काम भनेको चाहिँ सुँगुर चारो दिने, खाना सब्जी पकाउने रातको, त्यति नै हुन्छ हो। अनि त्यस्तै हो साथीहरू, आजको दिन चाहिँ मेरो यस्तै नै भयो। अनि आजको लागि चाहिँ म भिडियो यति नै एन्ड गर्दैछु। फेरि भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बाई बाई।